यस्तो बिजोकले बिचरा यहाँ पानीले यो केही नदेखेकै साथीहरू, यो पानीले। कस्तो हुँदैछ भैया कलर?
राम्रो देखिँदैछ।
यता अर्को। हेलो जीवन सर, ठिक छ?
घरभित्र?
पोहोर पनि आउनु भएको थियो सघाउनु, यसपालि पनि आइपुग्नु भयो।
नरेन्द्रको लागि म एकदम हो नि त फेरि।
रातो कमेरो लगाइदिँदै हुनुहुन्छ है, एकदम सिधा यहाँ तल भुइँ। यहाँ आज चाहिँ मेरो घरमा दशैं बोलाउँदै गरेकै साथीहरू, यस्तै छ मेरो घर चाहिँ।
दिदीले पकाएको मिठो हुन्छ नि त।
आज दिन चाहिँ एकदम खराब, पानी यस्तरी पानी परिरहेछ।
यति सानो बोल्नु पर्ने भिडियोमा?
हजुर हो, पानी आज मौसमले धेरै च्यालेन्ज गरिरहेछ।
सानो बोलिरहेको छ त।
यहाँ मलाई सघाउन आउनु भएको छ मेरो भाउजू। पोहोर पनि ठ्याक्क यसरी टालिदिनु भएको थियो, धेरै धेरै धन्यवाद।
अहिले पनि टाल्नु आइपुगेछु।
टाल्दै हुनुहुन्छ। यहाँ यी केटाहरूले चुना मुछ्दैछन्।
आउने बित्तिकै भिजाउनु पर्ने थियो अरे नि त।
हो ल भिजाऊ है। पानी धेरै परिरहेको छ, हेर्नु न यस्तो छ दिन आज पानी परिरहेको छ। यता भित्र पुरै मेरो बहिनीहरूले यहाँ सबै लिपेर भित्रमा अँध्यारोमा यहाँ बहिनीहरूले लिपिसकेका छन्।
छ्याप छ्याप हाल्नु न।
छ्याप नानु उछिकिन्छ, दल्नु मात्रै भनेको फेरि। छ्याप छ्याप हान्न त्यो त कहाँ पुग्छ, कतिले पुग्छ।
घरभित्र? कहाँ?
राम्रो बसे पर्निस
एकदम ठिक छ नि मामा है।
बाक्लो भयो जस्तो है, राम्रो छ। घर चाहिँ अब यस्तै छ, पुरानो थोत्रे, त्यही पनि रङ्गाउनु पर्यो।
यस्तै छ नि बिचरा हाम्रो घर नि त।
हाम्रो घर हो यो।
यस्तो घर त पहिला घर त राम्रो।
मेरो अहिले राम्रो राम्रो घर सबैको हुन्छ, यस्तो पुर्खाले बनाएको घर त्यति रहँदैन। अनि यो चाहिँ मेरो आमा बाउको चिनो हो। यस्तो दह्रो हुँदैन नि भाउजू अहिले घरहरू फेरि।
यस्तो घर त कस्तो
लास्टै ठुलो, अहिले घर चाहिँ यस्तो ठुल्ठुलो हुन्छ साथीहरू, यस्तो हुन्छ। तर अहिले मेरो चाहिँ यस्तो छ, पहिले घर।
तिमीलाई उ हेरेछ कान्छ त्यो सरोज के पो भनेछ नि एउटा।
हजुर।
त्यसको पनि पुरानो घर रहेछ नि, अस्ति मैले हेरेको थिएँ।
ए, मेरो भाउजूले पनि यहाँ पोहोर पनि आउनु भएको थियो सघाउनु, यसपालि पनि आइपुग्नु भयो।
नरेन्द्रको लागि म एकदम हो नि त फेरि।
रातो कमेरो लगाइदिँदै हुनुहुन्छ है, एकदम सिधा यहाँ तल भुइँ चाहिँ हामी एकछिन लिप्छौँ, भित्र चाहिँ हाम्रो लिपिसकेको छ। यता मेरो भान्जा कलर लाउँदै।
भान्जाले त फेरि एकदम राम्रो हालिन्छ।
यस्तो बिजोकले बिचरा यहाँ पानीले यो केही नदेखेकै साथीहरू, यो पानीले यस्तो तरिकाले लगाइरहेको छन् नि। अब यतातिर लाउनु बाँकी। दशैं आयो, दशैं आयो भन।
दशैं आयो, दशैं आयो। अनि यता घरमा चुना लाउँदैछौँ हामीले, म चाहिँ होइन।
कसैको घर घरमा चुना लाउनु छ भने यस्तरी हो, बोलाउनु होइन।
मामाले घर घर उ नगरी नै हातले भेट्नुहुन्छ ऊ टुप्पी टुप्पी।
हामी लगाइदिइहाल्छौँ।
यता पनि हुनुहुन्छ बरसङ्गा हाल्नुलाई रेडी।
म यहाँ दर्शक मात्रै फेरि।
लाउने हो यसरी। कसैले आउँदैन भने यहाँ हेरेर सर्च गरेर हेर्नु होला, सर्च गरेर हेर्नु होला गुगलमा, जस्तै
NBN studio
NBN studio
search गर्नु होला अनि हेर्नु होला।
चुना कसरी लाउने,
कसरी लाउने, यसरी लाउने।
अब फेरि जीवन दादा पनि आउनुभयो लाउनुलाई।
ल दामी। ए बिस्तारै गरे। यो काठमा नै रङ लाउने हो नि।
च्वाट्ट च्वाट्ट लाएर।
मलाई नहलाउनु है।
मलाई रङ त हाल्छ त्यो। पारा लियो। केले विवेक चाहिँ खतरा भइदियो भन्छ।
भोलि लाउनु फेरि, अहिले नलाउनु, एकछिन भोलि लाउनु। त्यहाँ अहिले टिकलमा सबै टिकल चाहिँ लाउनु। राम्रै रहेछ यता माथिपट्टि त।
खासै लाउनु पर्दैन।
क्लियर नै। यस्तो बबाल माथिपट्टि।
भाँडेको
म त एकचोटि आएको देखिरहेको नि।
हिँड्न त जाउँ।
भोलि पर्सितिर आउँला टाइम मिलाएर। 25 गते जाँदैछ त्यो बुवा। 26, 27, 28 कति गते आउँछ?
म 2-3 दिनमा आउँछु।
म नि आउनु
गेम हेर्न आएको तिमीहरू?
साँच्ची हो, तिम्रो घरमा आम्बक छैन?
छ।
आम्बो।
अम्बक हो, आम्बक होइन।
पाकेको छैन?
छ।
रो खाँदै जानुपर्छ। कसले दिन्छ त तिमीलाई चाहिँ? दिनुपर्छ।
टिपेर खाएको छैन होइन?
हात भएको के काम? माछ भन्दै खेर आउँछु। माछ।
खेदाउनै हुने हो।
अर्काको घरको अम्बक खानु पाउँछ। अब इमान्दारीले।
पाउँदैन, पाउँदैन। उँधोपट्टि।
यहाँ रातो लाउन थालेँ मेरो दुईजना भाइले चाहिँ सेतो सकिसकेर। मेरो भाइ दुईजना आउने बुहारीहरू चाहिँ भाग्यमानी हुन्छन् यार। भन्नु केही छ?
छैन। लास्टै अब दुइटै हुन्छ कि।
किन हो? सिधा हुनु पऱ्यो, सिधा, फेरि बाङ्गो भयो भने।
कोइला चरा त मारेको।
के रे कान्छ?
कोइला चरा त मारेको, सिधा त हुनै परिगयो नि।
सेतो त लगाइसके साथीहरू, हाम्रो भाइले, भाइ दुईजनाले रातो लाउँदै हुनुहुन्छ।
रातो ठिकै हुन्छ नि त।
यो कलर पनि लाउने। दशै आयो, भाइहरूले चाहिँ रातो पनि लाउँदै हुनुहुन्छ। हेलो तिन भाइ केटा हो, कस्तो हुनुहुन्छ आज काम?
हजुर, त्यस्तो केही छैन, तिनीहरूले हामीलाई अलिअलि खाइछ दुखिरहेको छ।
जीवनको मुखबाट पनि केही आउनु पर्यो। कस्तो हुँदैछ काम आज?
रमाइलो महसुस हुँदैछ।
उल्टोबाट कि सुल्टोबाट रमाइलो? सुल्टोबाट हो। ल साथीहरू, यहाँ मेरो भाइहरू चाहिँ हेर्नुहोस्, सेतो लगाइसकेर रातो लाउँदै हुनुहुन्छ, रातो पनि सिधै लाउँदै हुनुहुन्छ। छोरा मान्छेले हो होइन। अनि म चाहिँ यहाँ म
हाम्रो मान्छे त हुँदैन होइन।
चाहिँ भित्र खाना पकाउँदैछु यिनीहरूको लागि।
खै देऊ त अब।
के अरे भाइहरूले भन, जीवनको मुखबाट के आउँदै थियो?
हजुर,
के आउँदै थियो छोरी भनेर?
छोरी मान्छेले गर्ने काम छोराले पनि गरिहाल्छ नि भन्छ।
हो, यत्तिको चाहिँ हुनुपर्छ। के रे भाइ भनिदिनु फेरि।
मैले छोरी मान्छेले गर्ने काम चाहिँ छोराले पनि गरिहाल्छ नि भनेर
ल तिनजना नै ग्रुपमा भन्नु त।
भन्नु त यसो धेरै भन्नु।
ल हेर्नु,
छोरी मान्छेले मात्र गर्नुपर्ने भन्ने छैन होइन जीवन। छोरा मान्छेले बरु छोरी मान्छेले छोरा मान्छेको काम गर्नु सक्दैन।
यत्तिको त हुनुपर्छ कि मेरो भतिजहरू जति चाहिँ।
लु अब चाहिँ त
अब साथीहरू यहाँ चाहिँ हाम्रो भाइ दुईजनाले चाहिँ घरमा कम उहरू लगाइसक्नुभयो, चुनाहरू रातो माटोहरू।
कति हाल्ने?
अब यहाँ अब रङ लाउँदै हुनुहुन्छ।
भयो भयो। खोइ केले चलाउने? अनि
के चलाउँछौ त?
उयो छिटो लिएर
अलिअलि गर्दै लाउनुपर्छ है, फेरि पातलो भएपछि लाउने, पातलो भएपछि लाउने।
अर्को यो दुइटै धोएर ल्याउनु।
त्यो पोखिन्छ भाइ।
यसले चलाइदिउँ।
चलाउनु त।
बाक्लो भयो कि त्यसो
अँ त्यो त बाक्लो पनि कान्छ।
अलि होला।
आरामसे आरामसे।
बाक्लो भएन भाइ यहाँ कि?
छैन, ठिकै लागिरहेछ मलाई चाहिँ। साँच्ची यहाँ त अप्ठ्यारो छ कि होइन? अब यस्तो भाषण चाहिँ फेरि
के भयो?
यहाँ त अप्ठ्यारो हुँदो रहेछ नि त।
एकदम मजाले लाउँदैछ मेरो भाइले। घरमा पनि तिमीले लाउँथ्यौ भाइ?
घरमा त लाउँदै थिएँ। खोइ त्यहाँ छोड्नु त।
अनि यस्तो काम गर्नु परेन त केटा।
ल्याएको यो।
बिस्तारै गर्नु ल, जीवन त मात्नु।
साथीहरू म चाहिँ अब यता मेरो बेडहरूमा यो फुलै फुलहरू छ, यिनीहरू मिलाउनु लागिरहेको छु। यो टेबलहरू मिलाउनु लागिरहेको छु। यो टिभीहरूतिर सबै सफा गर्दैछु म चाहिँ। अब यहाँ सबै यो ओछाउनु पर्नेछ, यहाँ धोएको यो बेडहरू यो ओछाउनु पर्नेछ यता चाहिँ। अनि यहाँ म सफा गर्नु लागिरहेको छु। यहाँ यी फुलहरू पनि लथालिङ्गै पारिरहेको छु सफा गर्नलाई। कस्तो हुँदैछ भैया कलर?
राम्रो देखिँदैछ।
यता अर्को। हेलो जीवन सर,
हजुर।
ठिक छ? ढिलो आयो त। प्रश्न त ढिलो सोधेँ त मैले त। यताबाट अलिक राम्रो आउँछ के हो? अनि दशै कहाँ आइपुग्यो अरे
दशै खै।
भन न हौ। नलजाइ दशै कहाँ आइपुग्यो भैया?
दशै
दसैँ घरमा आइपुग्यो,
घरमा आइपुगेको छैन।
लगभग लगभग नजिक नजिकै आइपुग्न लागिसक्यो।
तल खण्ड आइपुगिसक्यो दसैँ।
ओइ कम उहिले उता म
अनमोललाई त म क्यामेराले खिच्दै खिच्दिनँ, यो उ गरिहाल्छ, के भन्छ, कमेन्ट अफ गरिदिइहाल्छ बच्चाहरूको।
खैदिनु न त हौ।
मेरो साथीहरू, मेरो भाइ दुईले चाहिँ एकदम राम्रो रातो रातो माटो सेतो माटो लाएर पनि कलर गर्दै हुनुहुन्छ, एकदम राम्रो। साथीहरू हामी चाहिँ पुरा घरमा कलरहरू लगाइसकेर यता धन्दाहरू हेर्नुहोस् गरिसकेर अब यहाँ खाजा पकाउन लाग्दैछौँ। पास्ता पर पास्ताको भान बसाएको यहाँ धन्दा गरिसकेर यहाँ मेरो भतिज प्याज काट्दै हुनुहुन्छ। अनि पुरा हामी चाहिँ सफा गऱ्यौँ। आजको दिन हामी चाहिँ यसरी बित्यो साथीहरू। ला मैले कलर टेकेँ पुरै, हेर भाइ, यसरी सफा गरियो। अनि अब हामी चाहिँ खाजा खानापट्टि लाग्छौँ है त साथीहरू। ल
ल ल थाल्नु।
ल हान्ने रे भाइ यो भाइले के रे अहिलेको बटरफ्लाई।
बटरफ्लाई।
ल बटरफ्लाई हान, ल हान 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 भाइ हान,
आउने भए हान्दै काटे।
ल हान्न कस्तो आउँछ त्यस्तै।
ऊ त झलासी गर्नु नि फेरि।
ल किन नाटक गरेको नत्र भाइ हानिदिनु।
मामा लाउँछ, मामालाई
ल
जीवन हान। हान नि तिमी हान, उसले तिमी ताइक्वान्डो खेल्ने हो नि त सिका।
सिकाइ त पहिले, सिकाइ ल उसले ल पहिले हान्दिनँ अनि उसले हान्छ अरे भैया।
म त फेरि भेटाइदिन्छु नि। म त भेट्दैन। ल छिटो।
ल अब हाम्रो जीवन भाइ उसले चाहिँ सिक्दैछ साथीहरू, त्यही पनि।
ल छुटाइदिएको। म त आउँदैन हौ। ने बस्तीलाई गाँसिन्छ।
ल ल ल कान्छा हो कस्तो फेरि कसले सिक्दैछ उसले चाहिँ
हो के हो? म त नहान्नु। हो हो त्यस्तै सिकेको नि।
भाइ यस्तो गर्दैन, उसले त्यो पक्रिदियो त, उसले यस्तो गरिदिनु त भाइ हातले, उसले जीवनले हान्छ हो।
विवेकलाई ढाल्यो भने।
ल हो ल
ल यति।
ल हेर्नु है साथीहरू, सिक्ला सिकेको हो नि त मेरो भाइ त, सिकेको भनेको सिकेको हुन्छ है। रमाइलो
ए आमा ल अनमोलले मेरो हात हान।
रमाइलो गर्छन् यहाँ हाम्रो चाहिँ घर कलर गरिसकेर।
चुप लाग्यो। ला म त टाउकोभन्दा माथि हो भेटाइदिएछु।
ल हिँड हिँड ल भित्र,
यो यस्तो भएको थियो नि फेरि यस्तो। यस्तो।
ल हिँड है कान्छा दुई, ल हिँड भित्र
किन?
हिँड।
मुखहरू नि नदेखेको।
मेरो आज चाहिँ यहाँ मेरो खेतालाहरू भनौँ न, ए खेताला त के भन्ने बिचरा, मेरै घरमा बस्ने भाइहरूलाई आज काम गरेर यहाँ खाजा दिँदैछु म चाहिँ साथीहरू।
मुख नि नधोयो अझ।
सिधा सिधा भन है, खाजा कस्तो भयो,
बबाल छ,
कस्तो छ खाजा?
बबाल छ।
हेर न दुईजना मिठै भएको छैन के हो?
हुन्छ हुन्छ।
हँ अनमोल मेरो भाग ल्याइदेऊ त, म पनि यसरी यति खान्छु कस्तो रहेछ। यिनीहरू बोल्दै बोल्दैन नि यहाँ, खानुको मात्र धुन नगर्नु न मेरो बिहारी। माथि निकालेर खाऊ न, माथि निकालेर भैया। क्यामेरामा अलिक साह्रो घोप्टेको आयो क्या दुईजनाले नि।
म हाल्दिनँ।
जीवनले त केही सुन्दैन हौ म बोलेको त। हो यसरी खाने भनेको। अनि यो चाहिँ काँटाले खाने हो त, अर्को चम्चीले पो खाने त, काँटामा आउँदैन नै। अर्को चम्ची दिनु। मिठो भएछ हौ,
एकदम मिठो छ।
चम्ची ए मलाई नै लिन के चम्ची चाहिँ
किन हो? ए यसले खानु खाँदिनँ।
मिठो भयो है भाइ। अब हामी चाहिँ खाजा खाएर एकछिन पसल जान्छौँ।
नुहाउनु बाँकी छ,
म पनि खाँदैछु है साथीहरू।
थुक्न लिनु होला।
त्यो कस्तो नराम्रो बोलेको हो।
त्यही त, यस्तो खाजा फेतलाले खानु पायो भने त म त जे।
म नराम्रो बोलेको होइन नि।
ल है साथीहरू, अब हामी चाहिँ खानु पऱ्यो लाग्छ। मेरो पनि भाग यहाँ छ है।